प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णाली प्रदेशको पूँजीगत खर्च 26% मात्र, सम्झौतामा ढिलाइ भएको गुनासो। बारा र पर्सामा मिटरब्याजीविरुद्ध 4000 उजुरी, दर्ता गर्ने समय जेठ 14 गतेसम्म। दैलेखका बादी समुदायले अझै पाएनन् जमिन, पुगेन स्थानीय सरकारको तदारुकता। र मकैको मुल्य नपाएको झापाका किसानको गुनासो, उन्नत बिउ अभावमा उत्पादन समेत प्रभावित। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक हामीसँग रहनेछ पाल्पाका 98 परिवार व्यावसायिक तरकारी खेतीमा लागेको प्रसङ्ग। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मधेस प्रदेश सभाका सदस्यहरूले आगामी नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई प्राथमिकता दिन सरकारसँग माग गरेका छन्। बुधबार प्रदेशसभा बैठकको विशेष समयमा बोल्दै उनीहरूले कृषि क्षेत्र प्राथमिकतामा नपरेका कारण मधेस प्रदेशको आर्थिक अवस्था कमजोर रहेको बताए। उनीहरूले किसानलाई सिंचाई र मलखाद उपलब्ध गराउन पनि माग गरेका छन्। बागमती प्रदेश सभाका सदस्यहरूले जनताले अनुभव गर्ने खाले नीति कार्यक्रम तथा बजेट ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले मंगलबार प्रदेशसभामा पेश गरेको आगामी आर्थिक वर्षका लागि कर प्रस्ताव बाहेक विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा बुधबार भाग लिने सदस्यहरूले सरकारले युवा लक्षित स्वरोजगार कार्यक्रम र अर्थतन्त्र सुधारिने खालको नीति ल्याउनु पर्नेमा जोड दिएका हुन्। यसबीच आउँदो आर्थिक वर्षको लागि सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटबारे छलफल गर्न कर्णाली प्रदेश सभाको अधिवेशन बुधबारबाट सुरु भएको छ। महोत्तरीका पशु चौपायामा लम्पी स्किन रोग तीव्र गतिमा फैलिरहेको छ। लम्पी स्किनबाट संक्रमित पशुको संख्या 900 नाघिसकेको छ भने 12 चौपाया मरिसकेका छन्। महोत्तरीको बर्दिवास, पिपरा, सम्सी, औरही, मनरासी सभा, बलवा, भङ्गाल लगायतका पालिकामा गाई भैँसी लगायतका चौपायामा लम्पी भाइरस फैलिएको छ। सिन्धुपाल्चोकका दुईवटा स्थानीय तहले एक वर्षको प्रगति तथा पञ्चवर्षीय आवधिक योजना सार्वजनिक गरेका छन्। सार्वजनिक भएको योजनामा मेलम्ची नगरपालिका र इन्द्रावती गाउँपालिकाले एक वडा एक गौरवको योजना छनौट गरी कार्यान्वयन गर्ने उल्लेख छ। दुवै स्थानीय तहले आगामी वर्षहरूमा पनि शिक्षा, स्वास्थ्य, कृषि र आय आर्जनका योजनालाई प्राथमिकतामा राखेका छन्। हामीसँग बाँकी नै छन् लुम्बिनीमा स्मार्ट कृषि गाउँ कार्यक्रम, पाल्पाका 98 परिवार व्यावसायिक तरकारी खेतीमा। र दैलेखका बादी समुदायले अझै पाएनन् जमिन, पुगेन स्थानीय सरकारको तदारुकता।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कर्णाली प्रदेशले चालु आर्थिक वर्षको 10 महिनामा 26% मात्रै पूँजीगत खर्च गरेको छ। अहिलेसम्म 31% मात्र बजेट कार्यान्वयन गरेको कर्णाली प्रदेशले सम्झौतामा ढिलाइ, निर्वाचन आचार संहिता र कर्मचारी अभावका कारण बजेट कार्यान्वयनमा समस्या आएको दावी गरेको छ।
चालु आर्थिक वर्षको 10 महिनामा कर्णाली प्रदेशले 31% मात्रै बजेट कार्यान्वयन गरेको छ। त्यसमा पुँजीगत खर्चको अवस्था अझै कम छ। पुँजीगततर्फ 26% अर्थात् 5 अर्ब 13 करोड मात्रै खर्च भएको छ। सामाजिक विकास मन्त्रालयले सबैभन्दा बढी 36% र मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सबैभन्दा कम 5% बजेट खर्च गरेका छन्। पुँजीगत बजेटमध्ये हालसम्म भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले 23%, जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले 34%, आर्थिक मामिला तथा योजना मन्त्रालयले 32%, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 27% खर्च गरेका छन्। त्यस्तै वन तथा वातावरण मन्त्रालयको 17% र आन्तरिक मामिला तथा कानुन मन्त्रालयको 16% खर्च भएको छ।
चालु आर्थिक वर्षमा 32 अर्ब 61 करोड हाराहारीको बजेट ल्याएको प्रदेश सरकारले 100% बजेट कार्यान्वयन गर्न 74% अर्थात् 14 अर्ब 50 करोड 51 लाख बढी बजेट खर्च गर्नुपर्दछ। तर त्यति धेरै बजेट खर्च गर्न समय निकै कम छ। जनप्रतिनिधिहरूले यसको दोष भने प्रशासनिक र वित्तीय सङ्घीयतालाई दिने गरेका छन्।
सङ्घीयता र प्रशासनिक सङ्घीयताको पाटो कमजोर छ। कर्मचारीहरू यहाँ काम गर्ने भन्दा पनि समय व्यतीत गर्ने उद्देश्यका साथ यहाँ आइरहेका हुन्छन्। यो कर्णाली प्रदेशमा एउटा त्यो असर हो। दोस्रो अर्को बजेट बनाउँदाखेरि के छ भन्दा वितरणमुखी बजेट हुन्छ।
वास्तविक खाँचोभन्दा बाहिर गएर बजेट ल्याउँदा नागरिक तहमा असन्तुष्ट बढ्ने अनि बजेट कार्यान्वयनमा समस्या आउने गरेको छ।
पाँचौं वर्षसम्मको आएको बजेटबाट कर्णालीवासी सन्तुष्ट छैनन्, किनभने बजेटको कार्यान्वयन पक्ष असाध्यै कमजोर रह्यो। त्यसले गर्दा अहिले पनि आउने बजेट खालि यो परिणाममुखी नभएर बजेट ल्याउनका लागि बजेट ल्याउने मात्रै हो कि।
प्रदेश सरकारले भने सम्झौतामा ढिलाइ, निर्वाचन आचार संहिता र कर्मचारी अभावका कारण बजेट कार्यान्वयनमा समस्या आएको भन्दै बचाउ गरेको छ। कतिपय आयोजना कार्यान्वयनका लागि कार्यविधि अभाव र नयाँ दायित्व सिर्जना हुने गरी बजेट विनियोजन गर्ने प्रवृत्तिका कारण कार्यान्वयन पक्ष कमजोर हुने गरेको प्रदेश सरकार बताउँछ।
चालु आवको सन्दर्भमा निर्वाचनका कारणले पनि त्यसको केही असर पर्यो, किनभने कर्मचारीहरू जनशक्तिहरू चाहिँ निर्वाचनमा केन्द्रित हुनुपर्ने आचार समितिका कारणले गर्दाखेरि पनि केही समय त्यसले चाहिँ अलिकति असर पार्यो। अर्को चाहिँ के हो भने अब कतिपय आयोजनाहरू नयाँ चाहिँ के हो भने दायित्व सिर्जना हुने गरी पछि बजेट जो विनियोजन गरिन्छ त्यसले पनि कार्यान्वयनमा समस्या पार्छ र अर्को जनशक्तिका कारणले पनि समस्या पारेको छ।
जनतालाई प्रदेश सरकारको अनुभूति गराउन र बजेट कार्यान्वयनमा सफल हुन सरकारले आगामी बजेटलाई यथार्थपरक बनाई विगतका कमी कमजोरी सच्याउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
पुस्तौंदेखि भूमिहीन दैलेखको नारायण नगरपालिका एक नमुना बस्तीमा बसोबास गर्ने वादी समुदाय मानवोचित बसोबासको पर्खाइमा छ। स्थानीय सरकार र भूमि आयोग दैलेखले तदारुकता नदेखाउँदा यो बस्तीका 65 घर परिवारको समस्या समाधान भएको छैन। वर्षौंदेखि प्रयास गर्दा पनि जग्गाको लाल पूर्जा नपाएपछि अस्थायी टहरामा बसेका उनीहरूलाई बर्खा लाग्नै लाग्दा पहिरोको चिन्ता छ।
सबभन्दा समस्या भनेको हामीलाई बाढी पहिरो, अस्तिदेखि पानी परिरहेछ अनि हाम्रो घरहरू चुहिएर माथिदेखि नै चुहिरहेछ, आँतादेखि पनि पानी पस्ने अनि पहिरो जाने भइरहेछ। हामी सुत्न पाएको छैनौँ।
जोखिममा छौँ हामी, एकदम चिन्तित हुन्छौँ बर्खाको समयमा। त्यो छिटोभन्दा छिटो कसरी हुन्छ हाम्रो बस्ती व्यवस्थापन र हामीलाई कसरी सुरक्षित गराउन सक्छ, स्थानीय सरकारलाई एकदम अनुरोध छ।
अव्यवस्थित र भिरालो जमिनमा बसोबास गर्ने वादी समुदायका तीनजनाले बस्तीमै पहिरोले पुरिएर ज्यान गुमाइसकेका छन्। यो समुदायको आधारभूत बसोबासको व्यवस्था हुन नसक्दा सुत्केरी, बालबालिका र वृद्ध वृद्धाको जीवन कष्टकर छ। उत्पादक घाटामा व्यापारीलाई नाफा। राज्य पक्ष जिम्मेवार नहुँदा अधिकांश नेपाली किसानले भोग्नु परेको समस्या हो यो। उत्पादन बढाउने भन्दै सरकारले घोषणा गरेका योजना पनि खास किसानसम्म पुग्नै पाउँदैन। झापाका मकै किसानले पनि यस्तै समस्या भोग्नु परेको छ।
झापामा अहिले मकै भित्र्याउने बेला भएको छ। सुरक्षित भण्डारण गर्ने ठाउँको अभावमा किसानले तुरुन्तै मकै बेच्न पर्ने बाध्यता छ। तर निकै मेहनत गरेर फलाएको मकै बेच्दा लागत मूल्य पनि नपाएको किसानको गुनासो छ। अहिले बजारमा एक क्विन्टल मकै किन्दा उपभोक्ताले 3500 देखि 4000 सम्म तिर्नुपर्छ। तर किसानले बेच्दा त्यही मकै प्रति क्विन्टल 2200 देखि बढीमा 2500 रुपियाँ मात्रै पाउँछन्।
आफ्नो त केही छैन, जग्गा जमिन केही छैन। अनि किस्ता उठाएर त्यो खेती म गरिराखेको छु, केही सहयोग हामीहरूको छैन।
कोही बेला 200 क्विन्टल, कोही बेला 250 क्विन्टल यसरी बेचिराखेको छु।
भाउ कस्तो पाउनु भएको छ?
भाउ 2500, कोही बेला 2200।
व्यापारीको मनोमानीका कारण किसान सधैँजसो मूल्यमा ठगिनु परेको छ। सरकारले मकै जोन घोषणा गरेको जिल्लाको झापा गाउँपालिका र कन्काई नगरपालिकाका दुईवटा वडामा गरी 500 हेक्टर जमिनमा व्यावसायिक मकै खेती गरिएको छ। झापामा 44,000 हेक्टर जमिनमा मकै खेती हुन्छ। उन्नत जातको बिउ र मल अभावमा उत्पादनमा भने वृद्धि हुन सकेको छैन।
अब व्यापारीहरूले अब 4-5 जना व्यापारीहरू छन्, ती व्यापारीहरूले अब आज 2700, 2600, 2500 पनि हुन्छ, भोलि अब 1600 1700 पनि बिक्न सक्छ मकै, त्यस्तै छ यहाँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको एउटा गर्ने कार्यमध्ये बजारमा पनि हो। यसलाई चाहिँ उत्पादन वृद्धि गर्ने, आधुनिकतर्फ गर्ने र व्यावसायिक बनाउने, लागत घटाउने र आफ्नो प्रोडक्ट चाहिँ बजारमा चाहिँ प्रतिस्पर्धी बनाउने जुन एउटा कार्य रहेको छ, त्यो कार्य अनुरूप नै हामी अगाडि बढिरहेको अवस्था छ।
खेती गरेर लागत पनि नउठ्ने भन्दै धेरैजसो किसान कृषिबाट पलायन भइरहेका छन्। आत्मनिर्भर अर्थतन्त्र र उत्पादन वृद्धिका लागि किसानलाई सही बिउ छनौट, समयमै मल, सिँचाइ, बजार र उत्पादनको उचित मूल्यमा सरकारले सघाउनै पर्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
बारा र पर्सा जिल्लामा हालसम्म मिटर ब्याज पीडितका 4000 उजुरी परेका छन्। बारामा 3000 र पर्सामा 1000 गरी मिटर ब्याज विरुद्धका 4000 उजुरी परेको हो। सरकारले गत वैशाख 17 गतेदेखि उजुरी आह्वान गरेकोमा जेठ 7 गतेसम्म दुई जिल्लामा गरी 4000 उजुरी परेका हुन्।
जिल्लाभरिका प्रत्येक पालिकाहरूबाट पीडित पक्षहरू आइरहेको छन्, जस्तै 10,000देखि माथि 1 करोड रुपियाँसम्म पनि लिने दिने गरेका व्यक्तिहरू पनि आइरहेका छन्, जसमा विभिन्न किसिमको प्रक्रियाहरू, कसैको जग्गा पास भएर लिएका छन्, कसैले दृष्टिबन्धक भएर लिएका छन्, कसैको मुद्दा चलेको छ, कसैको घरको मान्छे जेलभित्र छ।
यसैबीच सरकारले मिटर ब्याज विरुद्ध उजुरी दिन एक साता म्याद थप गरेको छ। अब पीडितले जेठ 14 गतेसम्म उजुरी दिन पाउनेछन्।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। धान, मकै र तरकारी खेतीको सिजन चलिरहँदा धनकुटा सहित कोशी प्रदेशका पहाडी जिल्लामा किसानले पर्याप्त रासायनिक मल पाउन सकेका छैनन्। गएको चैत यता धनकुटा, तेह्रथुम र सङ्खुवासभाका लागि जम्मा 610 टन युरिया र 100 टन डिएपी मल आएपछि मल अभाव भएको हो। बाली लगाउने मुख्य सिजन चलिरहँदा मागको 30% पनि मल उपलब्ध नभएको स्थानीय तहका कृषि शाखाले जनाएका छन्। साल ट्रेडिङ र कृषि सामग्री कम्पनीबाट धनकुटाका लागि प्राप्त 410 मेट्रिक टन मल 7वटै स्थानीय तहलाई समानुपातिक रूपमा वितरण गरिएको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ।
210 मेट्रिक टन र सामग्री कृषि सामग्री कम्पनीबाट 200 मेट्रिक टन आएको छ। जम्मा 410 मेट्रिक टन आएकोमा हामीले सबै पालिका सातैवटा स्थानीय तहहरूलाई कोटा निर्धारण गरेर पठाइसकेका छौँ।
सीमित मात्रामा युरिया र डिएपी प्राप्त भए पनि अहिलेसम्म पोटास मल प्राप्त नभएको कृषि सामग्री कम्पनी धनकुटाले जनाएको छ। गाउँमा व्यावसायिक तरकारी खेती गर्ने किसानको संख्या बढेसँगै बसाई सराई र विदेश जाने युवाको संख्यामा कमी आएको छ। गाउँका अधिकांश युवा विदेश जाने र उनीहरूको परिवार तराई तथा सुगममा बसाई सर्ने प्रवृत्ति घटाउन पाल्पाको रिब्दीकोट गाउँपालिकाले व्यावसायिक तरकारी खेतीलाई रणनीतिक रूपले अघि बढाएको छ।
डाँडाको बस्ती र पानीको दुःख रहेको रिब्दीकोट गाउँपालिका ठिमुरे बर्घाकी नितु पचभैया चर्को घामको प्रवाह नगरी बारीमा काम गर्दैछन्। पचभैया मौसमी तथा बेमौसमी तरकारी खेती गर्छिन्। वार्षिक कम्तीमा 6 लाख रुपैयाँको तरकारी बिक्री गर्ने उनले घर खर्च र बालबच्चाको पढाइका लागि श्रीमानसँग हात थाप्नु पर्दैन। त्यसैले उनका श्रीमानले विदेशमा गरेको कमाई बचाउन सकेका छन्। ठिमुरे पौरखनीमा व्यावसायिक तरकारी खेती सुरु भएपछि विदेश जाने र बसाइ सर्नेको संख्यामा कमी आएको छ।
कृषि गरेर घर खर्च धान्छौँ र पुरुषहरू बाहिर गएर बचतका लागि कमाउनुहुन्छ।
कृषकलाई चाहिँ आम्दानी गर्ने पाटो चाहिँ त्यहाँनिर थपिएको कारणले गर्दाखेरि विदेश जाने चाहिँ बसाइसराई गर्ने चाहिँ हाम्रो यो क्षेत्रबाट धेरै नै कम भएको छ।
3 वर्ष अघिसम्म 2-3 घरमा मात्र व्यावसायिक तरकारी खेती हुने पौरखनी, बर्घा र घोर्ली खर्कमा पछिल्ला वर्षमा लुम्बिनी प्रदेश सरकारले कृषि ज्ञान केन्द्र मार्फत स्मार्ट कृषि गाउँ कार्यक्रम सुरु गरेपछि 98 घर परिवार यसमा लागेका छन्।
गत वर्ष 70 लाखभन्दा माथिको चाहिँ कमाइ भएको थियो तरकारी खेतीबाट नै। यो वर्ष चाहिँ हामी त्यसको दोब्बर गर्ने योजनामा छौँ।
मिनी टिलर, मल्चिङ, थोपा सिँचाइ जस्ता आधुनिक कृषि प्रविधि भित्रिएपछि महिलालाई खेती गर्न सजिलो भएको छ। आफ्नो आय आर्जनले घर चलाउन सक्ने भएकाले उनीहरूमा आत्मविश्वास बढेको छ।
टिलरहरू भयो, मल्चिङहरू भयो, सिँचाइका सुविधाहरू भयो, यो आइसकेपछि जुन हाम्रो महिलाहरू हुनुहुन्छ उहाँहरूले पनि सजिलै यो कृषि व्यवसायमा आफूलाई आबद्ध गराएर चाहिँ आफ्नो आय आर्जनको स्रोत, आफ्नो घर चलाउने स्रोत, आफै स्वावलम्बन हुन चाहिँ सफल हुनुभएको छ।
गाउँमा सूचना केन्द्र, बजार व्यवस्थापन, कार्यालय भवन, सङ्कलन केन्द्र बनेका छन्। प्लास्टिक पोखरी, टनेल निर्माण भएका छन् भने पाइप सिँचाइ योजनाले फाइदा पुगेको छ। माटो परीक्षण, प्रविधि हस्तान्तरण, तरकारीको बिउ लगायतमा अनुदान पाएका किसानलाई वर्षायामको 4 महिना सडक बिग्रेर समस्या हुने भएकाले यसतर्फ सरकारवालाको ध्यान पुग्न जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पौरखनी, पाल्पा।
सुदूरपश्चिम प्रदेश सरकारको टोलीले आर्थिक क्षतिपूर्तिसहित विशेषाधिकार दिन र अनुदान कटौती नगर्न प्रधानमन्त्री पुष्पकमल दाहालसँग माग गरेको छ। मुख्यमन्त्री कमलबहादुर शाहको नेतृत्वमा काठमाडौँ आएको टोलीले प्रधानमन्त्री दाहाललाई भेटेर प्रदेशको समग्र आर्थिक अवस्था तथा विकास निर्माणका कामलाई प्राथमिकतामा राखेर बजेट माग गरेको हो। मुख्यमन्त्री शाहले आगामी बजेटमा सुदूरपश्चिमलाई प्राथमिकतामा राखेर प्रदेशका ठूला तथा गौरवका आयोजनालाई अगाडि बढाउन प्रधानमन्त्रीलाई आग्रह गरे। संघ सरकारले प्रदेशलाई दिएको चालु आर्थिक वर्षको समानीकरण अनुदानको 50% रकम कटौती गरेपछि प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको हो। एकै स्थानमा 32 प्रजातिका गुराँस फुल्ने तेह्रथुमको तिन्जुरे क्षेत्रमा शिवजी पार्क निर्माण हुने भएको छ। पर्यटकीय पूर्वाधार निर्माण गर्ने उद्देश्यले नयाँ सहर आयोजना कार्यालय बसन्तपुरले टेन्डर आह्वान गरी पार्क निर्माणको काम अघि बढाएको हो। पार्क परिसरमा थिएटर, बाल उद्यान, पिकनिक स्पट्स लगायतका पर्यटकीय पूर्वाधारका काम हुने आयोजना कार्यालयले जनाएको छ। आगामी 2 वर्षमा काम सक्ने गरी 10 करोड रुपियाँमा टेन्डर आह्वान गरिएको हो। सिजनमा त्यहाँ दैनिक 500 भन्दा बढी पर्यटक आउने गरेका छन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.